माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय मेरा दर्शकहरू, मेरा फ्यानहरू, मलाई माया गर्ने, एकदमै मलाई घृणा गर्ने सम्पूर्णलाई मेरो नमस्कार। फेरि पनि काठमाडौँमा छैन अहिले, म अस्ट्रेलियामा छु। अस्ट्रेलियाको राजधानी क्यानबेरामा छु। क्यानबेराको एउटा कुनै ठाउँमा छु। त्यो ठाउँको नाम अलिकति अप्ठ्यारो छ, राम्रोसँग मैले भन्न सकिनँ, किनभने म अङ्ग्रेज होइन, मलाई अङ्ग्रेजी आउँदैन, नेपाली हुँ। सामान्य तरिकाले नेपाली आफ्नै तालले बाँचेको मान्छे हुँ र अस्ट्रेलिया म पहिलोचोटि घुम्न आएको। म युरोप पनि गएँ, हङकङहरू गएँ, मलेसिया, कतार, दुबईहरू गएँ, म ब्याङ्कक गएँ, धेरै ठाउँ गएँ। तर मैले राम्रो सबैलाई निष्कर्ष निकालेर हेर्दाखेरि युरोपको नर्वे मन पर्यो, अनि खाडीमा दुबई मन पर्यो। अब अस्ट्रेलियाको कुरा गर्ने हो भने चाहिँ अस्ट्रेलिया घुम्न बाँकी छ। आएर सुतेको छु, समय मिलेको छैन, अनि बिहान सुत्ने कि दिउँसो सुत्ने कि बेलुका सुत्ने कि त्यो खालको भएको छ। अझै पनि त्यो प्लेनमै भएको जस्तो भइरहेछ। त्यही भएर यस्तै छ हजुर। अस्ट्रेलियाको आज 17 दिन भयो। 17 दिनमा मैले महसुस गरेका कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिँदैछु छोटो उसमा। मलाई अस्ट्रेलिया उहाँबाट त सुन्दा मेरो छोरो अस्ट्रेलियामा छ, मेरो छोरी अस्ट्रेलियामा छ, मेरो बहिनी, ज्वाइँ, भाइ, बुहारी होइन, दाजु भाउजू भन्छौँ नि हामी, तर त्यस्तो खुसी चाहिँ मैले देखिनँ। किन देखिनँ भने नेपालीहरूमा बिजी देखेँ एक नम्बर। आफ्नो सन्तान, श्रीमान श्रीमती, छोराछोरी कहाँ के के खाने, कसो खाने, कहिले पाउरोटी, कहिले रोटी, उसमा कहिले परिवार दुईजना एकैजना हुँदा त कति गाह्रो होला, निसासिएर मर्छ होला। बुढाबुढी लोग्ने स्वास्नी हुँदा त ल बोलेर हाँसेर खान सकिन्छ, खान्छ। अझ परिवारै हुँदा पनि आनन्दै आउला, तर पनि त्यो आनन्द मैले फिल गरिनँ। आमा बुवाहरू आफ्नै तालमा व्यस्त हुनुहुन्छ, छोरा बुहारीहरू छुट्टै बिजी छन्। बिहान छोराको अथवा बुहारीको ड्युटी हुन्छ, राति 8-9 बजे आउनुहुन्छ। कोहीको भनौँ अब बिहानको मात्रै ड्युटी गरेर दिउँसो चाहिँ म गर्दिनँ है भनेर आफ्नो तालले छुट्टी लिएकाहरू पनि हुनुहुन्छ भने कोही रातभरि दिनभरि पनि काम गर्ने, अनि बरु एक दिन अरू दिन छुट्टी गर्ने, ननिदाई ननिदाइकन होइन। अनि मैले चाहिँ अर्को पनि के देखेँ भन्नुहुन्छ नि, पकेटमा खाना हाल्ने, पकाउने एक दिन, अनि पकेटमा हाल्ने, अनि त्यो प्लास्टिकले यस्तो गर्ने, अनि फ्रिजमा राख्ने, 5-7 दिन 4-5 दिनसम्म पकाउन नभ्याउँदा त्यसलाई तताउने अनि त्यहाँबाट खाने, त्यस्तो खालको रहेछ हेर्नु होइन। बिचरा यति माया लाग्यो। अब म आएर बसेको ठाउँमा त पकाउनै पर्यो बिचरा, र पनि त्यो बानी नलागेकाहरूलाई त गाह्रो छ नि त। अब मलाई त पकाएर दिनै पर्यो। अनि मैले नि आफूले दुःख पो दिएँ कि यहाँहरूलाई गाह्रो पो बनाएँ कि जस्तो मनमा हुँदो रहेछ। एकै ठाउँमा बसेर पनि नहुने हजुर। हेर्नुहोस्, अब छोटो समयलाई आएको छु, फेरि यता पनि बसिदिने उता पनि बसिदिने, मेरोमा पनि भन्नुहुन्छ, त्यहाँ पनि जानै पर्यो, यस्तै छ हजुर होइन। यताको हालत चाहिँ मलाई हालतै देखेँ। अब यही कुरा नेपालमा गर्ने हो भने 10वटा गाई पाल्ने पनि महिनाको 2-3 लाख कमाउँछ काठमाडौँमा, ललितपुर, भक्तपुर जता गरे पनि बिक्री भाउ त बढिहाल्ने कुरा भइहाल्यो। डेरीमा जति पनि दुध बेचिहाल्छ। अब तपाईँको फुल खेती मात्रै गऱ्यो भने पनि करोड 2-4 करोड कमाएर फुलबाट पनि 8 करोड 10 करोड कमाएको कुरा याद छ, सुन्नुभएको होला समाचार। अब तपाईँको हाम्रो धनकुटामा, नेपालको धनकुटामा अदुवा खेतीबाट अरबौँ पैसा कमाएको कुरा समाचारमा आउँछ। त्यो सबै गर्न सकिन्छ। बदाम रोपेर, ल अरू केही नरोप्ने, ल अदुवा र बेसार मात्रै रोप्यो भने पनि सकियो। जडीबुटीका कुरा 5-7 वर्ष रुख बिरुवालाई रोप्ने हो, त्यसपछि ती बिरुवाहरू बढेर उन्नति प्रगति त्यहाँ हुन्छ, त्यहीँ छ। बिचरा मेरा यहाँ दाजुभाइहरू, मेरा भाइ बहिनीहरू, मेरा ती स्टुडेन्ट विद्यार्थीहरू, अनि किन तिनीहरू निसासिएर नजाउन्, बाथरुममै बेहोस भयो भन्ने खबर आउँथ्यो, कहिले कहिले के खबर आउँथ्यो, कहिले मरे कहिले बगे भन्ने आउँथ्यो। यस्तो हुँदो रहेछ। मलाई देखेँ होइन, म त अब बिजी हुने मान्छे नेपालमा पनि धेरै नै, अब यहाँ पनि म फोन आइरहन्छ, बिजी हुँ, तर मैले उहाँहरूको समस्या देखेर मलाई अनि मनी माइन्डेड जस्तो लाग्यो कि मान्छेहरू एकदमै पैसाको लागि दौडिएको दौडिएको दौडिएको, किनभने मन्थली तिर्नु पर्यो, 5-7 हजार तिर्नुपर्छ। बुढाबुढीले कमाउन त्यति धौधौ नै हुन्छ कमाउनु होला, खाइ नखाइ त्यो पनि सिम्पल खाना खाएर भन्नुहुन्छ। सब्जी तरकारी महँगो हुन्छ, मासु सस्तो भएर मासु खान्छौँ हामी भनेर पनि हुनुहुन्छ। त्यस्तो पनि उहाँहरूले अब उहाँको इच्छा हो त्यो, अब मासु सस्तै हुन्छ र पैसा बचाउनको लागि हो भने त खाँदा भयो, तर शरीरका लागि त होइन, सस्तो हो भनेर आफ्नो जिउ नै बिगार्ने कुरा त हुँदैन होला साथीहरू। अनि मैले त्यो पनि सल्लाह दिएँ, भेटेका यसो देखाउन, मलाई भेट्न आएका, फोटो खिच्न आउनुभएकाहरूलाई मैले जानकारी दिएँ। त्यो पनि एउटा गाह्रो कुरा मैले त्यो देखेँ हजुर होइन, मासु नखाइदिए हुन्थ्यो भने जस्तो लाग्यो। अब बुढा बुवा आमाहरू बच्चा हुर्काउन बुवा आमा आउनुहुन्छ, छोरा बुहारीहरू सुत्केरी भन्न छैन, बिरामी भन्न छैन, ड्युटीमा जानुभएको छ।
गाडीको सिस्टममा चल्नुपर्छ। ए त्यहाँबाट क्रस गरौँ न त, त्यहीँ त हो भन्न पाइँदैन। यहाँबाट कति पर एक ठाउँमा लागिसकेपछि सकियो, त्यो उसमा हेरेर लोकेसन ट्र्याक गरेर लोकेसनले देखाउँछ, अनि त्यसरी हेर्ने हिँड्ने हो। अब तपाईँको एक दिन लाग्ने ठाउँमा 2-3 घन्टामै पुगिने त्यस्तो स्पिड हुन्छ, तपाईँलाई थाहा छँदैछ। अनि हेर्नु, सिस्टमेटिक देश, सिस्टम भएको देश यो रहेछ। अनि नेपालीहरूको बिजी व्यस्त देखेँ। अब तपाईँको यहाँ 15-20 करोडको नेपाली सम्पत्ति यहाँ घर किन्नु भएको छ, उताको सम्पत्ति पनि ल्याएर यहाँ बेचबिखन गर्नुभएको, बेचबिखन गरेर यहाँ किन्नु भएको छ, घर बनाउँदै हुनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हाम्रो यत्रो घर छ माताजी, हामीलाई नेपालमा शान्ति नभएर पार्टीका झोला बोक्ने नेताहरू भएर दिगदार हुन्छ, हामी हेर्छौँ। जब नेपालमा राजतन्त्र फर्किन्छ तब फर्किने विचार छ, यो बेचेर हामी अनि राम्रै घर पैसा ब्याङ्किङ ब्यालेन्स गर्न सक्छौँ। त्यही भएर माताजी केही वर्ष दुःख गर्न खोजेको, राजा ज्ञानेन्द्र कहिले फर्किनुहुन्छ भनेर पनि अस्ट्रेलियाबाट मलाई चाहिँ मेरा फ्यान मलाई भेट्नेहरूले भन्नु।